युद्ध कलासँग जोडिएको यो नचारु नाचलाई कतिपयले ढोङ्गे ढङ्गे नाच पनि भन्ने गर्दछन् भने रुकुम पूर्वको भूमे गाउँपालिकाका विभिन्न ठाउँहरूमा यो नाचोलाई नचारु नाच भन्ने गरिन्छ। भूमे महोत्सवको अवसरमा देखाइएको यो नचारु नाचले यतिबेला सबैको मन जितेको छ। नचारु नाचका अगुवा यो नाचको बारेमा यस्तो भन्दछन्।
गुरु हजुरको शुभ नाम?
मेरो चाहिँ जोखन बुढा मगर, वडा नम्बर 6, भूमे गाउँपालिकाको वडा नम्बर 6 महत नै हो।
ए
अहिले चाहिँ यहाँ चाहिँ
अलिकति मैले बुझ्न खोजेको के हो भने जस्तो तपाईँहरूको यो नाच छ नि, यो नचारु नाच भन्नुहुन्छ होइन त?
हजुर हजुर,
यो नचारु नाच तपाईँहरू चाहिँ कति वर्ष पहिलादेखि नाच्दै आउनु भएको छ?
यो नचारु, यो ढङ्गे नचारु भनेको चाहिँ आजभन्दा चाहिँ लगभग 100 वर्षभन्दा अगाडिदेखि नै चाहिँ हाम्रो परम पुर्खादेखि अब नाच्दै आएको।
हजुर हजुर
त्यसले पनि हामी फेरि चाहिँ अहिलेसम्म युवाहरूलाई चाहिँ जगेर्ना गर्दै अगाडि बढाउँदै आएका छौँ।
हजुर। अलिकति मैले हजुरलाई के सोध्न चाहेँ भने हजुरको यो जुन नाचोको स्टेपहरू छ होइन, अनि तपाईँको यो ड्रेसअप छ, जो कपडा लगाउनु भएको छ नि अलिकति अरूभन्दा पनि फरक खालको, तलदेखि माथिसम्म हेर्दाखेरि यसको बारेमा अलिकति बताइदिनु हुन्थ्यो कि?
हजुर हजुर हजुर। ए जस्तै यो बनेको चाहिँ हाम्रो चाहिँ ढङ्गे नाचोको लागि चाहिँ यो पहिला बनाएको ड्रेस भयो होइन, पुर्खाले बनाएको।
हजुर हजुर।
बाँकी चाहिँ गुरुहरूले लगाउनु भएको चाहिँ यो
यो हजुरको जुन ड्रेस छ नि गुरु, यो आफै घरमै निर्माण गर्नुभएको कि बाहिरबाट बजारबाट किनेको हो?
नै यो चाहिँ यहाँ गाउँमा नै चाहिँ निर्माण बनाइन्छ।
ए घरमै बन्छ यो।
हजुर,
ए अनि त्यहाँदेखि यो तपाईँको नाच जुन छ नि विभिन्न किसिमको स्टेपहरू छ, कति स्टेप हुन्छ खास गरी यो?
22वटा स्टेप।
22 स्टेप हुन्छ।
हजुर, आज समयको पाबन्दीले गर्दाखेरि हामी त्यति स्टेप चाहिँ हामी नाच्न सकेनौँ होइन भने 22वटा स्टेप हुन्छ।
हजुर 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 हजुर। अनि विभिन्न किसिमको स्टन्टहरू जस्तो पनि देखिन्छ यो नाचोमा, जस्तो कि उफ्रिने होइन त्यस्तो खालको।
यहाँनिर चाहिँ कला सम्बन्धीमा हुन्छ
हजुर, यो युद्धकलासँग जोडिएको छ भन्ने पनि भन्ने सुनेको छु मैले, हो?
जोडिएको चाहिँ। हजुर, त्यही हो, त्यही हो।
ए यही नै हो।
त्यसले गर्दाखेरि जस्तो अहिले एउटा भाइले चाहिँ त्यो थादे लिङ्ग भन्छन्, त्यसमा चाहिँ भाइले चाहिँ गरेर देखायो नि, त्यो भनेको पनि त्यो कला नै हो कि यसरी गएर चाहिँ।
हजुर हजुर। जुन एउटा त्यो काठको माथि चढेर जुन देखाउनु भयो त्यो पनि युद्धकलासँगै जोडिएको छ।
हजुर हजुर हजुर, युद्ध कला हो त्यो पनि।
हजुर हजुर
त्यो मात्र नभएर हामीले चाहिँ अब त्यो तरवालहरू चाहिँ ल्याउने भनेको थियौँ, तरवाल चाहिँ हामीले ल्याएनौँ। त्यो तरवाल पनि चाहिँ यहाँ यस्तो यस्तो राखेको हुन्छ, त्यो उफ्रिँदै यहाँ चाहिँ ट्याक्क खुट्टा राख्ने त्यो पनि छ, त्यो पनि युद्ध कला नै हो।
हजुर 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 हजुर। ए
बाँकी चाहिँ स्टेपहरू चाहिँ त्यो हुन्छ। त्यो नाचो भनेको चाहिँ कोही चाहिँ उमा चाहिँ के अरे सांस्कृतिक मौलिक संस्कृतिसँग, कोही चाहिँ अब चाहिँ इष्टमित्रसँग चाहिँ गाँसिएको चाहिँ त्यो नाचहरू जस्तो हामीले गाना गाउँदाखेरि होइन त्यो त्यसमा जोडिएको हुन्छ कि सर।
हजुर हजुर। यो युद्धकलासँग पनि प्रत्यक्ष रूपमा जोडिएको छ।
हजुर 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 हजुर, त्यो चाहिँ एकदम।
आफूलाई रक्षा गर्नको लागि पनि तिनी स्टेपहरू चाहिँ चाहिन्छ भनेर।
अहिले तपाईँले त्यो दुईवटा भाइले चाहिँ त्यो हाटा खेले नि, त्यो पनि त्यही हो।
हजुर हजुर।
जुन बेला कुनै बेला चाहिँ अब बुढापाकाले भन्छन् कि यो अरिङ्गाल र चाहिँ मान्छेको युद्ध हुने बेला चाहिँ अब अरिङ्गालले चाहिँ तोक्ने, अब मान्छेले चाहिँ ढाल र तरवारले छेक्ने भन्ने चाहिँ त्यो जस्तै नै अहिले चाहिँ भाइहरूले चाहिँ अहिले देखाएको कला चाहिँ त्यही हो कि।
खास गरी हजुरहरूले यो नाचोलाई कुन नामले चिन्नुहुन्छ? नाम चाहिँ के हो?
यो नाचो भनेको चाहिँ नचारु भनेको चाहिँ अब खामबाट तपाईँ म नाच्ने।
नचारु।
हजुर,
कतिपय ठाउँहरूमा धङ्गे ढोङ्गे पनि भन्छ।
डङ्गे भनेको चाहिँ अब जस्तै मैले लगाएँ यो चाहिँ अब बिना डङ्गको हुन्छ होइन।
ए यो यसलाई चाहिँ ढङ्गे भनिन्छ भने अलि उहाँहरूले लगाउनु भएको छ त्यो खालको चाहिँ नचारु नाच लगाउने चाहिँ पहिरन है।
हजुर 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 हजुर, यो लगाएकोले चाहिँ बिना ढङ्गको भन्छ नि त्यसलाई ढङ्गे।
ए हस्, धन्यवाद हजुरलाई है त।
हस् हस्, नमस्कार।